ल केही छ अप्ठ्यारो एक्सिडेन्टको। फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ। यो केही दिन अगाडि यही असाढका 7 गते कोइरालबासबाट भवनको काम सकेर चपुरीतिर जाँदै गरेको ट्र्याक्टर यो हाम्रो यो साल्मभन्दा तलतिर यो गङ्गटे पानी भन्ने ठाउँमा दुर्घटना भएको थियो, जसमा केही मानवीय क्षति पनि भएको थियो भने घाइते हुनुभएको छ। समयमै उहाँहरूले उद्धार पाएर धेरैजना चाहिँ बच्नु भएको छ। यही बाटो हो, जुन बाटो यही बाटोबाट उहाँहरू आउनुभएको थियो, ट्र्याक्टर यही बाटो आउँछ। यही बाटो आइसकेपछि यो बाटोबाट हामी अगाडि बढ्छौँ। यो बाटोमा केही वर्ष अगाडि, एक वर्ष अगाडि चाहिँ एउटा हाम्रो यो चौकुनेको व्यापारीको एउटा यो बोलेरो गाडी पनि यसै ठाउँमा अड्किएर अगाडिको टायर अड्किएर बसेर बोलेरो चाहिँ यहाँबाट तल जान खोजिरहेको थियो यसै ठाउँबाट, तर त्यो अडिएको थियो। खै यो उहाँले देखाउँदै हुनुहुन्छ। तोलाको चाहिँ यो बोलेरोको चाहिँ
त्यहाँनिर एउटा बुटा थियो,
यहाँ चाहिँ एउटा बुटा थियो, यो माथिबाट पहिरो आएको छ यो ठाउँ। यहाँ विशेष गरी मैले तपाईँहरूलाई यो ठाउँ देखाइरहेको छु। यो ठाउँबाटै ट्र्याक्टर आयो, मजाले ट्र्याक्टर आयो। अब यो पहिला चाहिँ बोलेरो गाडी पनि यही साइड यही बाटो आयो, यही यस्तो यस्तो सिजनमा हो। तर अनि यो यहाँनिर आएर चाहिँ रोकियो।
यतातिर गएको थियो। यहाँ एउटा टायर त तल थियो,
त्यसको एउटा टायर बाहिर एउटा टायर यहाँ छ भन्ने थियो। त्यो गाडी चाहिँ रोकियो। रोकिएपछि खै कसरी रोकियो त्यो चाहिँ उहाँहरू पनि अचम्मै हुनुहुन्छ। त्यति बेला त्यो गाडी चाहिँ यहाँ बचेको थियो। तर अब यो चाहिँ यति बेला यो असारको 7 गते चाहिँ यो भवनको काम सकेर ठेकेदारको टिमले चाहिँ काम गर्ने कामदारहरूलाई त्यसै ट्र्याक्टरमा उहाँका सेटिङका सामानहरू लगायत अन्य बचेका सामग्रीहरू उहाँले त्यसै गाडी मार्फत पठाउनु भएको थियो। र त्यो गाडी आयो, यहाँ माथिबाट आयो, सिधै यो गाडी आयो। त्यस पछाडि यो गाडी मजाले यहाँनिर एउटा टर्निङ छ, यो सानो टर्निङ छ, यतापट्टि यो चाहिँ पहिरो गइरहन्छ, यो बेला बेला यो पानी परेर यो पहिरो गइरहन्छ। त्यसपछि यो मजाले गाडी आएको छ।
त्यो टायर गइरहेको।
गाडी आएपछि अनि यो गाडी चाहिँ यहाँबाट मजाले आएर यहाँबाट गाडी मोडिएको छ। यो यहाँबाट गाडी मजाले मोडिएको छ। अनि यो मोडिसकेपछि गाडी चाहिँ ऊ त्यो तलको रुखमा गएर ठोकिया छ र सम्भवतः त्यो रुखमा गएर गाडी ठोकिया छ। यो यस्तो भिरालो बाटो छ। अनि योभन्दा अझ तल चाहिँ ट्र्याक्टर छ, जो घाइते अथवा जो मान्छे मिस भएका छन्, मिस भएका मान्छेहरू चाहिँ यो जहाँ इट्टा देखिरहनु भएको छ नि, तलपट्टि इट्टा देखिएको
इट्टा यो देखिएको छ नि त्यहाँ म्याट, त्यो म्याटको यो कुनातिर थिए तिनीहरू, त्यहाँ रातो रातो त्यो देखिएको छ त्यहाँ।
त्यो कुना साइडमा उहाँहरू थियो। यहाँभन्दा पछाडिमा पनि मैले त्यो उहाँहरूको ठाउँको लोकेसनमा हालिदिनेछु, पछाडिपट्टि छ। यो चाहिँ अहिले चाहिँ म देखाइरहेको ठाउँबाटै हो ट्र्याक्टर तल खसेको। यो चाहिँ खासै त्यति जोखिम अप्ठ्यारो चाहिँ छैन। ल यहाँबाट हेर्नुहोस्, त्यो त्यस्तो मजाले आएको छ, टर्निङ आएको छ। त्यस पछाडि यो यहाँनिर चाहिँ साख्लो छ बाटो, तर यो यहाँबाट कसरी खस्यो भन्ने कुरा यहाँ अलि अगाडि हेरौँ है। अगाडि हेर्दा चाहिँ यतापट्टि चाहिँ अझ त्योभन्दा डेन्जर ठाउँ छ, यो त्योभन्दा यो डेन्जर ठाउँ हो, यतापट्टि लास्टै डेन्जर छ। तर ट्र्याक्टर चाहिँ त्यहाँबाट तल खसेको छ, त्यहाँबाट तल खसेको छ। यो देख्नुभएको छ उहाँका यी सेटिङका सामानहरू, प्लाई फर्माहरू, अनि त्यसै गरी ड्रामहरू लगायत तार जालीहरू त्यसले गाडीले बोकेर ल्याएर आएको थियो। अनि यहाँभन्दा तल चाहिँ अझ बाटो अप्ठ्यारो थियो, तर यहाँबाट तल गाडी खसेको छ। अनि हामीसँग यति बेला मसँग सँगै यो अब हामी चाहिँ अहिले यो साल्मो बजारबाट तलतिर छिपछिपेबाट 10 मिनट तलतिर आइसकेपछि यो ठाउँ अहिले हामीमा रोकिएका छौँ, हेर्दैछौँ। मसँग यहीँको स्थानीय चौकुने 6 को स्थानीय हुनुहुन्छ, उहाँ पनि यो ट्र्याक्टर माथिबाट आएको बेला उहाँले चाहिँ देख्नुभएको रहेछ र उहाँहरू ट्र्याक्टरहरूमा कसरी आउनुभएको थियो र यहाँ तपाईँ कतिखेर पुग्नुभयो भनेर हामी उहाँलाई यस भिडियोमा प्रत्यक्ष जोड्छु र उहाँसँग म केही कुरा सोध्न चाहन्छु अनि यहाँहरूले सुनेर साथ दिनु। यति बेला हामीसँग यहीँकै समाजसेवी अथवा यहीँको स्थानीय नन्दराम बयक छेत्री हुनुहुन्छ, उहाँसँग म केही कुरा सोध्न गइरहेको छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
अब मेरो नाताले उहाँ बाजे पनि पर्नुहुन्छ, उहाँलाई मैले भन्दा उहाँ चाहिँ अहिले आउनुभएको हो। मेरो कार्यक्षेत्र यतै भएको कारणले मलाई धेरै मान्छेले यो कसरी ट्र्याक्टर पल्टियो के भयो भनेर सोधिसकेपछि म तपाईँहरूका लागि एउटा भिडियो बनाएर ल्याइदिन्छु भनेर घटना अस्ति कति गतेको?
यो 7 गतेको साँझ 8 बजे करिब करिब 8:30 9 बजेतिर यो चाहिँ कोटो डाँडामा निक्लियो ट्र्याक्टर होइन।
7 गते साँझ।
कोटको डाँडाबाट उहाँहरू चाहिँ काम यो उहाँको कोरेलबास साबी 3 गुटु गाविस, अहिले चाहिँ चौगुनेको चाहिँ भनौँ 6 नम्बर वार्डमा कोरेलबास भन्ने ठाउँमा साबी 1 हो। त्यहाँ चाहिँ भवनको चाहिँ काम लिनुभएको रहेछ। हाम्रो चाहिँ भनेपछि एउटा पञ्चपुरी, अब ठ्याक्कै वार्ड त थाहा पाइएन, पञ्चपुरी चाहिँ नगरपालिकाको रविन्द्र साईजीले लिनुभएको रहेछ ठेक्का। टेन्डर चाहिँ उहाँको रहेछ। काम गर्ने क्रममा अर्कोले चाहिँ ठेक्का लगेको रहेछ। फेरि उहाँहरू काम सकेर सबै चाहिँ आएर एक दुईजना त बाइकमा जानुभयो उहाँ चाहिँ ठेकादारहरू। फेरि एउटा बाइक चाहिँ अगाडि अगाडि थियो ठेकादार बसेको, अनि ट्र्याक्टर पछाडि थियो। तर उहाँहरू एकदम माथिबाट हुटिङ गर्दै हल्लाहरू गर्दै हामीले के सोच्यौँ भने यो ठेकादारको गाडी त होइन, पिकनिकको गाडी हो भन्ने एकदम उनीहरू चाहिँ आइरहेका थिए होइन। आउँदाखेरि मजासँग आए। हामीले अब साँझको बेला थियो, करिब करिब 9 9:30 बजेतिर उहाँहरू यहाँ यो घटनास्थलमा यस ठाउँमा पुग्नुभयो। यहाँ चाहिँ एकदम गाडीको आवाज ठुलो आयो, बुडुम आवाज आयो।
तपाईँहरूले पनि सुन्नुभयो त्यो आवाज?
आवाज सुन्यौँ हामीले। मेरो चाहिँ जेठो हुने बाबुले अनि भन्यो कि कहिल्यै दुर्घटना त परेन, गाडीको आवाज त ठुलै चाहिँ पल्टियो आयो, त्यसकारण त्यसलाई विचार गर्नु पऱ्यो भन्न बित्तिकै उतिखेर नै अनि उहाँ रमेश खर्तीले नरेश मास्कीलाई फोन गरेछ। त्यो नाति हो हाम्रो सुर्खेतको रमेश खर्ती, भान्जीको छोरा। त्यसपछि उहाँले फोन गरेपछि अनि त्यहाँबाट रमेश खर्तीले उता फोन गरेछ। नरेश मास्की आएर मलाई मास्कीले के भन्नुभयो भने ल मामा तल चाहिँ दुर्घटना भयो अरे। त्यसपछि अनि ल त्यहाँ चाहिँ भने अब खतम कति कतिजना ऊ हुनुभयो भनेर हामी चाहिँ दौडेर आयौँ। दौडेर आइसकेपछि यहाँ 10 बजे हामी पुगेका थियौँ, 10 बजेभन्दा पहिले पुग्यौँ। अनि यता त्यता गर्दाखेरि माथितिर दुईजना सही असै र चाहिँ हलदार साहब आइपुग्नु भएको थियो, उहाँ पनि पुग्नुभयो, हामी पनि यहाँ पुग्यौँ। त्यसपछि अनि पुगेर हेर्दाखेरिमा एम्बुलेन्स पनि पुग्यो। एम्बुलेन्सलाई मैले फोन गरेँ, अनि फेरि नरेशले फोन गरेपछि एम्बुलेन्सले यहाँ पुगिसकेका छौँ हामी भने दुईवटा लास उठाएर त्यहाँ माथितिर ल्याइसकेका थियौँ ती घाइतेहरूलाई। फेरि तिनलाई उठाएर हामीले चाहिँ एम्बुलेन्समा चारजनालाई एम्बुलेन्समा राखेर चारजनालाई पठायौँ, उतातिर अगाडि बढायौँ। बढाइसकेपछि फेरि हेर्दाखेरिमा फेरि लास अनि मान्छे चाहिँ घाइते भेटियो। त्यो घाइतेलाई माथि निकाल्यौँ, उद्धारमा लाग्यौँ। उद्धार गर्दाखेरिमा हेऱ्यौँ सबै चाहिँ भनौँ पछि सशस्त्रलाई हाम्रो यीपरका सशस्त्रको चाहिँ भनेपछि गणबाट आउनु पर्यो भनेर अझ हामीले उ गऱ्यौँ। फेरि मैले वरिष्ठ हलदार रामबहादुर बुढाजीलाई फोन गरेँ, कहाँ हुनुहुन्छ भनेपछि उहाँले भन्नुभयो म चाहिँ बड्डी चौर छु, ल यस्तो यस्तो त्यहाँ सशस्त्र पुगे कि पुगेन भनेर भन्नुभयो। नै पुगिसकेका छन् भने अनि त्यसपछि अनि खबर भयो कि भएन, अब आउँदैछन् होला उहाँहरूको।
अब चाहिँ हामी यो बाटोबाट अलि अगाडिपट्टि माथिको टर्निङबाट गाडी चाहिँ तल खसेको थियो। अब बिचैमा मैले उहाँलाई रोकेर म अगाडि तल ट्र्याक्टर पल्टेको ठाउँमा जाँदैछु, उहाँलाई लगेर त्यहाँ पनि को भिडियो पनि त्यहाँको भाग पनि यहाँलाई राख्नेछु भनेर मैले हामीले बिचमा चाहिँ केही कुरा उहाँसँग यो भलाकुसारी ब्रेक गरेर मैले चाहिँ आफ्ना कुरा राखेको छु। अब यहाँ पनि म आइसक्दा सायद हामी चाहिँ 10 बजिसकेको थियो होला। यहाँ आइपुग्दा चाहिँ यहाँ उहाँहरूले चाहिँ धेरै मान्छेहरूलाई रेस्क्यु गरिसक्नु भएको थियो, निकालिसक्नु भएको थियो। ल मैले बिचमा चाहिँ अब उहाँलाई जोडेँ। ल फेरि अब स्वागत छ यहाँलाई।
अनि त्यसपछि हामी चाहिँ त्यहाँ यहाँ यस ठाउँमा पुगिसकेपछि यो ठाउँमा चाहिँ यो गाडीको चालक यो ठाउँमा घोप्टे पल्टिएको थियो।
त्यसपछि के भयो ल भन्नुहोस् त।
ठाउँ यही हो, यहाँनिर घोप्टे पल्टिएको थियो होइन। अनि नाम सोध्नुभयो असै साहबले। अनि त्यसपछि हलदार साहब चाहिँ आउनुभएको थियो, अमर राउत जी। उहाँले चाहिँ सोधेपछि उनले चाहिँ के नाम बतायो, राजी हो भन्यो। मैले भने कि अनि चालक कि सवा चालक भन्दाखेरि म चालक हो। अनि सही साहबले भन्नुभयो लाइसेन्स त छ कि छैन भनेर, अनि लाइसेन्स त छ भन्यो।
फेरि चालक हो कि के हो भन्दाखेरि नै सवा चालक के हो, कुन चाहिँ रोकाए हो कि कुन छ भनेर भन्नु। उहाँलाई उठाएर फेरि उहाँको चाहिँ मैले फोटो पनि लगेँ। मुख चाहिँ यसरी छोप्नु भएको थियो, टाउकामा चोट लागेको थियो, खुट्टामा यस्तो चाहिँ भनेपछि यहाँ चोट लागिरहेको थियो, यो पछाडिपट्टिको भागमा टाउकामा, कानको जडामा। अनि पछि त्यसलाई पनि गाउँको स्थानीय मान्छेहरू, बुद्धिजीवी, अनि त्यसपछि अब शिक्षक वर्ग, अनि राजनीतिक दलका नेताहरू, अनि तुरुन्तै अझ म आउने बेला मैले चाहिँ वडा अध्यक्ष गोविन्द थापाजीलाई फेरि फोन गरेँ। फोन गरेपछि कहाँ हो, हामी आउँदैछौँ भनेर मान्छे कोही पनि भएनन्। उहाँको म्याडमले फोन उठाउनु भयो। मैले भने फलानु ठाउँमा यो भित्रीपन जाने मोडनिर हो, अनि आउनुहोस् भनेर अनि उहाँलाई भने। त्यसपछि यहाँ आएर आइसकेपछि अनि हामीहरूले अनि धेरै चाहिँ महिला दिदीबहिनीहरू, अनि बुद्धिजीवी वर्गहरू, शिक्षक वर्गहरू, अनि राजनीतिक दलका कार्यकर्ताहरू, अनि सबै पालिकाको चाहिँ यो गाउँपालिकाको हाम्रो चाहिँ भनेपछि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत चाहिँ भनेपछि 8 नम्बरको वडा अध्यक्ष, अनि ठेकादारहरू, अनि रमेश खर्ती ठेकादार, स्वास्थ्यकर्मी, अनि सबै चाहिँ स्वास्थ्यकर्मीमा परशुत्तम थापा, वीरेन्द्रजी हाम्रो वीरेन्द्र बयक, अनि लगायत हाम्रो गगन पाण्डे, एकजना स्वास्थ्यकर्मी अर्को मान्छेलाई मैले चिनेन, देवेन्द्र विष्ट, अनि उहाँहरू पनि पुग्नुभयो, स्वास्थ्यकर्मी सबै पुग्नुभयो। अनि सशस्त्रको पनि हाम्रो चाहिँ भनेपछि सही साहब लगायत वरिष्ठ हलदार अनि सबै चाहिँ भनौँ टोली आएर त्यहाँबाट अनि माथितिर यता तल झार्ने ठाउँ छ कि नै भनेर सोध्नुभयो।
दुईजना त्यहीँ थिए भन्नु ठाउँमै।
अनि त्यो दुईजना लास त्यहाँ ठाउँको ठाउँै नै दुईजना चाहिँ त्यहीँ मृत्यु भयो घटनास्थलमै। फेरि अनि कसरी चाहिँ भाग्यले त्यहाँ बचाएछ, त्यहाँभन्दा यहाँ तल गइदिया भए त लासै चाहिँ भेटिने थिएन।
ट्र्याक्टर कता छ?
ट्र्याक्टर अहिले तल चाहिँ भने दुईवटा, एउटा बर्दारा बुटा, एउटा यो साजको बुटामा अड्किएको छ। त्यहाँ माथिबाट यो तल पडेको भइदिया भए त लासहरू त्यहीँ बसे। अनि यहाँबाट तल झार्न सकिन्छ कि सकिन्न भनेर सोध्नुभयो सशस्त्रले वरिष्ठ हलदारले। मैले भने कि अनि यहाँबाट के फर्मामा बाँधेर त्यहाँबाट तल झार्नु पर्यो, नभए रसीले तल फाल्ने समय छैन, माथिरै लिनुपर्छ भनेर भने। उहाँहरूले माथि नै पछि कम्बलमा लटपट्याएर अनि स्ट्रेचरमा हालेर माथि बोक्न जाएँ भनेपछि गाउँको जाने भनौँ स्थानीय वर्ग अनि सबै चाहिँ लागेर उ छ। यहाँ चाहिँ भनौँ यी तेल पडेका मसलाहरू अनि त्यहाँबाट यी सामानहरू सबै उहाँहरूको खाद्यान्न भयो, पकाई खाने कुटी खाने सबै चाहिँ भनेपछि यहीँ नै छ। अब यहाँ दुई बोरा चामल छ, यहाँ माथि पिठो छ, आटो छ, सबै चाहिँ पानीले भिजिसक्यो। उहाँहरूको चाहिँ कपडाहरू केरा ल्याउनु भएको रहेछ एकट्ठा, केराहरू पनि यहीँ छन्। अनि कपडाहरू छन्। यो लसुनको यो एकदम कुम्लो छ, यो यहाँ साइडमा राखिदिएका छौँ हामीले पहिल्यै नै। त्यो यो लसुन पनि यहीँ छ। अनि भाँडाहरू सबै चाहिँ भनौँ
ट्र्याक्टर देखा।
अनि यहाँ भएको छ। ट्र्याक्टर यता चाहिँ तल त्यो दुईटा बुटाको बिचमा अड्कियो, अड्किएपछि अलग अलग भएको छ। फेरि त्यो उसको भाँचिएर त्यो जोड्ने के भन्छ त्यसलाई जोड्नेलाई त्यो भाँचिएर यहाँ खसेको थियो। त्यो चाहिँ अहिले यहाँ भल्ले हो कि के पुरे होला त्यो छैन। ट्र्याक्टर तल खसेको छ, ड्रमहरू पनि तल छन्। त्यो अगाडिको यो नम्बर प्लेट यसमा हो कि के हो। अनि हाम्रो गुटु असै साहबले चौकीबाट चाहिँ भनौँ सही हिसाबले फोन गर्नुभयो। फोन गरेर ल त्यहाँको चाहिँ नम्बर हालिदिनु पर्यो, इन्जिन नम्बर हालिदिनु पर्यो भनेर मैले चाहिँ फेरि हिजो बिहान 8 गते बिहान आएर मैले चाहिँ भनौँ पुरै फोटो खिचेर सबै चाहिँ भनौँ यो तल यसरी अड्किएछ, यस्तो भएको छ भनेर मैले चाहिँ हालिदिएँ, पठाइदिएँ। उहाँले फेरि हजुरलाई धन्यवाद छ भनेर भन्नुभयो। फेरि
अब दुर्घटनामा यो चाहिँ बाटोको अवस्था यस्तै लाग्छ कि अनि यो ड्राइभरको लापरवाहीले लाग्छ कि उहाँहरूले लागु पदार्थ अथवा केही मादक पदार्थ अथवा जाँड रक्सी खानुभएको जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? यो कसको दोष जस्तो लाग्छ यो दुर्घटनामा?
अहिले अब यसमा बाटो यति हेर्ने हो भनेपछि त त्यति चाहिँ नराम्रो छैन। अब एक दुईवटा चाहिँ दुर्घटना त भयो, यो ठाउँमा। खासै भन्ने हो भने अब यसको योभन्दा पछाडि पनि ट्र्याक्टरहरू धेरै चाहिँ गाडी घोडा हिँडिराखेका छन् यो बाटोमा। केही अब आफूले नदेखेको हुँदाखेरिमा तिनीहरूको हुटिङ हिसाबले तिनीहरूले बिदाईको कार्यक्रममा खै खाए होलान्, अब यो भगवान्लाई थाहा होला। अब देखिएन, नदेखिया कुरोलाई भन्न मिल्दैन, प्रत्यक्ष प्रमाणित नभएसम्म बोल्न मिल्दैन। अब यहाँ आउँदाखेरिमा अब अचानक चालकलाई सोद्धाखेरिमा सिधै यता हाल्नुभएको या लागु पदार्थ खानुभएको थियो, कुनै चाहिँ भनौँ त्यसको शुभ शङ्का पाउनु भएन। अब यो छाङ्गाबाट तल खसेको भइदिए भए त मान्छेलाई माथि नै बसालिदियो। अब यो
अनि अब म यहाँलाई बिचमा जोडेँ है। अनि जस्तै यो अहिले हामीले देखिरहेछौँ यो माथिपट्टि होइन, योभन्दा माथि छ होइन बाटो, अझ माथि बाटो छ।
हजुर बाटो माथि नै छ,
जस्तै त्यो ट्र्याक्टर त्यहाँबाट खस्छ, खसिसकेपछि यो बाटो पनि क्रस भएर यो ट्र्याक्टर यहाँ जान्छ। यो ट्र्याक्टर चाहिँ कताबाट खस्यो? यो साइडबाट खस्यो कि उता पल्लो साइडबाट खस्यो?
यो साइडबाट नै, यो साइडबाट सिधै यो
यो साइडबाट, यो बिचबाट छिर्यो होला, यो दुईवटा रुखको बिचबाट यो
हजुर यो बिच दुईटा रुखको बिचबाट यो बर्दाइडा माथि त्यो गापको बुटामा आएर टक्कर खायो।
ठक्कर खाइसकेपछि
ठक्कर खाइसकेपछि टराली पल्टियो, टराली पल्टिएपछि घपलक्क घोप्टे पऱ्यो टराली।
यसो हेर्दा त यहाँ चाहिँ अब त्यसको केही देखिएन कि बाटो चाहिँ क्रस गर्यो कि यसले, यो बाटो दुईवटा बाटो क्रस गर्यो, माथिको बाटोबाट यो बाटो क्रस गरेर यहाँ आएको छ होइन।
यहाँ त्यहाँबाट सिधै यहाँ आउनु पर्नेमा त्यो त्यहाँ पनि ठोकिएको छ।
यदि बाइचान्स त्यो मान्छेहरू जो यो ट्र्याक्टरको अगाडि पछाडि भन्नुहुन्थ्यो नि, यो मान्छेहरू त्यो कहाँ खसे?
हजुर
यहाँ तल तपाईँहरूले यहाँ भेटाउनु भयो कि यो मान्छेहरूलाई यहाँ माथि,
नै माथि नै, त्यो बर्दाइडा बुटाभन्दा माथि नै सबै एकै ठाउँमा थुप्रिएका थिए
योभन्दा माथि मान्छेहरू? यदि बाइचान्स यो ट्र्याक्टरसँगै मान्छेहरू यहाँ आउँथ्यो भने अझ धेरै क्षति हुन्थ्यो होला होइन,
मान्छेहरू त्यहाँ भने। त्यो त्यहाँबाट यो ट्र्याक्टरसितै मान्छे यहाँ पुग्थ्यो भने तर मान्छे एउटै पनि उद्धार गर्न सकिँदैन थियो, घाइते भेटिँदैन थियो,
सबै जे होस् मृत्यु भएको अवस्थामा भेटिन्थ्यो होला।
सबै चाहिँ लास नै भेटिन्थ्यो। लास पनि टुक्रा टुक्रा भएर छोप्नु पर्थ्यो धेरै चाहिँ। अब इट्टाहरू यो तल्लो रोड पनि अझ त्यहाँभन्दा तल क्रस गरेका छन्, अनि डरमहरू यहाँ तल रखिएका छन्।
यसमा अब मैले बिचमा जोडेँ फेरि, यो तपाईँलाई बिचमा के भनिराखन् भने कसैले 10 जना, कसैले 11 जना, कसैले 13 जना भनिरहेछन्। तपाईँ अब यहाँदेखि प्रत्यक्ष तपाईँ पनि हुनुहुन्थ्यो, अब म पनि आएको थिएँ, मेरो पनि एकदम रेस्पोन्सिबिलिटी हुन्छ, किनकि यस्तो ठाउँमा मैले अब रातको समय भन्नु भएन, दिन पनि भन्नु भएन। अब कोही पनि यदि मान्छे घाइते अथवा कोही बिरामी हुन्छ भने त्यसलाई हामी स्वास्थ्यकर्मीले छिटोभन्दा छिटो कसरी बचाउने, त्यसलाई फर्स्ट एड गरेर कसरी भन्दा कसरी उसको ज्यानलाई सुरक्षित गराउन सकिन्छ भन्ने हाम्रो धारणा हुन्छ। त्यसैले मलाई यहाँबाट फोन गरिसकेपछि म फोन गरिसकेको समथिङ आधी घन्टामा यहाँ पुगिसकेको थिएँ। अब रातको समयमा ड्राइभिङ गर्न पनि अलिक गाह्रो। यहाँलाई मैले यो सालमाभन्दा तलतिर यो गङ्गटे पानीमा भइरहेको यो अस्ति भर्खर भइरहेको यो ट्र्याक्टर दुर्घटनाको चाहिँ यो देखाइरहेको छु। यो चाहिँ ट्र्याक्टर सम्भवतः यो माथिल्लो बाटो छ, यो यताबाट टर्निङ यो घुमेर फेरि यही माथि आउँछ, यहीँ सिधै माथि आउँछ। योभन्दा यो ट्र्याक्टर पल्टेको भन्दा यहाँदेखि त्यसको डिस्टान्स समथिङ 70-80 मिटरको डिस्टान्स होला। यो 70-80 मिटरको डिस्टान्स पार गरेर ट्र्याक्टर यहाँ आएको छ। यहाँ आएर चाहिँ ट्र्याक्टर अड्किएको छ। ट्र्याक्टर अड्किएर यो दुईवटा रुखमा मजाले अड्किएको छ। यदि बाइचान्स यो दुईवटा रुखमा ट्र्याक्टर अड्किन्थेन भने अझ यो ट्र्याक्टर अझ तल अर्को त्यो यो रोड फेरि घुमेर फेरि यहीँ यसको जस्तो तल आउँछ, ऊ तल देखिरहनु भएको रोड यो फेरि घुमेर त्यहीँ आउँछ। यदि यो रुखमा अड्किन्थेन भने फेरि त्यो रोड पनि क्रस गर्थ्यो। अब यहाँ चाहिँ मान्छे जो काम गर्ने हुनुहुन्थ्यो उहाँहरू चाहिँ त्यो माथि अथवा जो घाइते अथवा यो ट्र्याक्टरमा दुर्घटनामा ज्यान गुमाउनु भएको छ उहाँहरू चाहिँ यो माथि त्यहाँमा उहाँहरू खस्नु भएको थियो भने यो ट्र्याक्टर चाहिँ त्यो ठाउँबाट सिधै यहाँ जम्प गरेको छ। ट्र्याक्टरले त्यहाँबाट यहाँ खसेर यहाँ जम्प गरेको छ। यदि उहाँहरू पनि त्यो ठाउँमा नखसेर त्यहाँ अलिकति थोरै यसो स्पेस पनि छ पाल्लो जस्तो, यदि त्यो ठाउँमा खस्नुहुन्थेन भनेपछि उहाँहरू सबैजना त्यहाँ खस्नुहुन्थेन भने फेरि अझ यो ट्र्याक्टर भएको ठाउँमा खस्नु भएको भए अझ ठुलो मानवीय क्षति हुन्थ्यो होला भन्ने हाम्रो आकलन छ। हेर्नुहोस् यो सामानहरू उहाँहरूले ल्याउनु भएको तसलाहरू यसरी बिच बाटोमा अड्किएको छ। अनि उहाँले लगाउने लत्ता कपडा लुगाहरू अनि कटौराहरू र उहाँले काम गरेर यी ल्याउँदै गरेका यी फर्माहरू अनि त्यसै गरी यी सेटिङका सामानहरू यता यहाँ तल तलसम्म छरापष्ट परिएका छन्। यी यता सेटिङका सामानहरू उहाँले कत्रो सपना बुनेर काम सकेर अब यो बर्खायाम लाग्दैछ, अब खेतबारीको काम गर्नलाई उहाँहरूले छिटोभन्दा छिटो सकेर आउनुभएको थियो होला।
गाउँमा केरा पाउने, केरा ल्याउनु भएको छ, केराको
उहाँहरूले चाहिँ अब घर परिवारलाई सम्झेर केराहरू ल्याउनु भएको थियो, साबुनहरू, स्याम्पूहरू, अनि यसरी चाहिँ उहाँहरूको सामानहरू लथालिङ्ग परेका छन्। उहाँहरू यो त्यो दिनको साँच्चै यो घटना हेर्दा चाहिँ एकदमै हृदय विदारक थियो, हेर्न नसकिने घटना थियो। बाटोमा यो दोस्रो पटक यो बाटो यो यस्तो छ यता, तर यहाँबाट यो ट्र्याक्टर खसेन। ट्र्याक्टर चाहिँ ऊ त्यो सालको बुट्टा देखिरहनु भएको सालको बुट्टाको पल्लो साइडबाट यो बर्दाईको बुट्टामा खस्छ। पहिलो चाहिँ यो त्यो रुखमा ठोकिन्छ, त्यो रुखमा ठोकिसकेपछि यो सालको बुट्टामा ठोकिन्छ, बर्दाईको सालको बुट्टाबाट बर्दाईको बुट्टामा ठोकिन्छ, बर्दाईको बुट्टाबाट त्यो साइडबाट जम्प गरेर ट्र्याक्टर यहाँ तल खस्छ। यदि त्यो मान्छेहरू यो बर्दाई जुन बर्दाई छ नि होइन, त्यो बर्दाईको थाइनिर खसे होइन, सबै मान्छे त्यहीँ खसे अरे हो, त्यहीँबाट उद्धार गरेको होइन, कोही मान्छे यहाँ तल त खसेन, हो त्यहीँ सबै खसे।
बधाई त्यहाँ सबै सबै मान्छे त्यहीँ त्यहीँबाट तल कोही खसेन।
ऊ माथि एउटा चाहिँ छुटा देखिएको छ
सानो ठुटा छ, त्यही ठुटामा माथि हाम फाल्ने मान्छे जो सकुशल भेटियो,
हो, एकजना चाहिँ सकुशल थियो, त्यो मान्छे चाहिँ त्यो ठुटामा हाम फालेर त्यो ठुटा समाएको थियो।
त्यो ठुटा समातेर म हाम फालेको हुँ भन्यो।
यदि बाइचान्स त्यो मान्छे त्यो ठुटा समाउँथेन भने त्यो पनि यहाँ आएर केही न केही त्यसलाई पनि यो सेटिङको सामानले लाग्थ्यो होला।
यहाँ आउँथ्यो, क्षति हुन्थ्यो लाग्छ।
मान्छेहरू कसरी मरे भन्दा यो सेटिङको जो यो फर्माहरू छ नि, यो फलामको हो होइन, यो फलामको फर्माहरूले अनि यो चाहिँ तारहरू, सरियाहरू, इट्टाहरूले गर्दा
यो पुरै पुरै फलामको रहेछ, फर्माहरू फलामको रहेछ, अनि गाडीमा इट्टा रहेछ, फेरि
त्यही कारणले मान्छेहरूको यो मानवीय क्षति
इट्टाहरू रहेछ। इट्टाले गर्दाखेरिमा बढी क्षति भयो। अब त्यहाँ घाइतेहरूको पनि कसैको खुट्टा काटिएको थियो, कसैको मुन्टा फुटेको थियो, कसैको चाहिँ टाउकोमा चोट लागिरहेको थियो, गम्भीर घाइते 3-4 जना त गम्भीर घाइते थिए, एकदमै गम्भीर थिए। अरू अब हल्का, तर चोट त लाग्यो। तर ज्यादामा ज्यादा गम्भीर 2 जना चाहिँ यहीँ चाहिँ भनौँ मृत्यु भइसक्नु भएको थियो। तर 4 जना त एकदम गम्भीर घाइते हुनुहुन्थ्यो। अनि छिटोमा छिटो अहिले सबै चाहिँ भनौँ हाम्रो चाहिँ भने यहाँबाट माथिबाट गयो भने।
जाउँ। अब चाहिँ हामी यहाँहरूलाई फेरि माथिल्लो बाटोमा लग्नेछौँ। ल यो बाटोबाट हामी तलबाट आउँदा यो बाटो आउँछौँ, माथिबाट ऊ यो माथि देखिएको चाहिँ त्यो बाटोबाट यो टर्निङ घुमेर हामी यो टर्निङ हुँदै यो टर्निङबाट यस्तो घुमेर चाहिँ यो बाटो यताबाट ऊ तल देखिएको ठाउँबाट यो बाटो गुटु जान्छ अथवा चौकुने गाउँपालिकातिर जान्छ, चौकुने गाउँपालिकाको कार्यालयतिर जान्छ। अब यदि हामी यो कोइरलबासतिर जानु पर्यो, यो वडा नम्बर 6 को भूभागतिर जानु पर्यो अथवा अछामको यो बेल्टतिर जानु पर्यो भने हामी यो रोडलाई प्रयोग गर्छौँ। यो रोडबाट आउँछौँ, त्यो रोडबाट घुम्दै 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 यहाँ आउँछौँ, यहाँबाट घुम्दै यो बाटो भएर हामी त्यहाँ जान्छौँ। तर उहाँहरू चाहिँ यति बेला कोइरलबासबाट आउनुभएको थियो, त्यही भएर उहाँहरू चाहिँ माथिल्लो रोडबाट आउनुभयो र घुम्दै घुम्दै रोडबाट आउनुभयो। अब हामी माथिल्लो रोडमा जान्छौँ, यो चाहिँ हामी तल्लो रोडबाट अब माथिल्लो रोड जाँदैछौँ। ल हेर्नुहोस्, अब समथिङ स्वास्थ्यकर्मीको टिम, हामी यो घटना भइसकेको केही समयपछि जानकारी पाइसकेपछि हामी चाहिँ छिटोभन्दा छिटो कसरी हुन्छ घाइतेहरूलाई कसरी बचाउन सकिन्छ र कसरी उद्धार गर्न सकिन्छ भन्ने सहित हामी 3 जना स्वास्थ्यकर्मी आएका थियौँ। त्यसपछि हाम्रो एकजना स्वास्थ्यकर्मी थपिनु भयो, उहाँले पनि मलाई फोन गर्नुभयो र फोन गरिसकेपछि हामी 4 जना चाहिँ यहाँ आएका थियौँ। यहाँ आइपुग्दा चाहिँ 4 जना घाइतेलाई चाहिँ एम्बुलेन्सले मा हालेर पठाइसकिएको अवस्था थियो भने अरू घाइतेलाई यहाँ सुताइएको थियो, स्पेस ठाउँ नभएर एम्बुलेन्समा राखिएको थियो अथवा उद्धार गर्दै हुनुहुन्थ्यो। फेरि हामी पनि यहाँ पुगिसकेपछि यहाँको स्थानीयहरू, सुरक्षाकर्मीको जना पुलिसका हुनुहुन्थ्यो। त्यसपछि चाहिँ हामी आइसकेपछि सशस्त्रको टिम आयो, जननिजीहरू आउनुभयो, जनपद प्रहरीहरू आउनुभयो, लगायत विविध यहाँका स्थानीयहरू आउनुभयो, विभिन्न सरोकारवाला व्यक्तिहरू आएर उद्धारमा लाग्नुभयो। हामी अब कतै फेरि मान्छे कतै मिस छ कि, कसैले 11 जना भन्छ, कसैले 10 जना भन्छ, कसैले 8 जना भन्छ, कसैले 3 जना मरिसक्यो भन्छ, कसैले 2 जना भन्छ। फेरि हामी के रहेछ भनेर एक्ज्याक्टली जुन ठाउँमा मान्छेको डेथ भएको थियो त्यही ठाउँमा म पनि गएको थिएँ र त्यहाँ 2 जना चाहिँ हेर्न नसकिने अवस्थाको उहाँहरूको अवस्था थियो। साँच्चै त्यो भिडियो हेर्ने हो अथवा त्यो फोटो हेर्ने हो भने अहिले पनि मेरो मुटुमा यस्तो काँप छ कि त्यो चाहिँ मानवमा नहुनुपर्ने थियो तर भयो। एकदमै मुटु काम उहाँहरूलाई चोट लागेको थियो। साँच्चै त्यो चोट उहाँहरूलाई उहाँ मृत्यु हुनुभन्दा अगाडि अथवा उहाँको ज्यान जानुभन्दा अगाडि उहाँहरूलाई कति पीडा भयो भन्ने कुरा त्यो भिडियो फोटोबाट अथवा त्यो ठाउँमा स्पोर्टमा जाँदा फिलिङ भएको कुरा हो। अब हामी यो तल्लो रोडबाट आयौँ, जहाँ अघि पल्टेको रोडबाट घुमाइरहेछौँ। अब यो रुम घुमिरहेछ है, यो रोड घुमिरहेछ। त्यहाँदेखि यहाँको यो मोडले मात्रै फरक पारेको छ है। अब यो हामी चाहिँ माथितिर आइरहेका छौँ। अनि यसो कुरा गरिरहँदा तपाईँले सख्त घाइते कतिजना देख्नुभयो? अलि यसो सिरियसली घाइते कतिजना र अब अलि थोरै चोट लागेका घाइतेमा कस्तो प्रकारका घाइतेहरू थिए?
घाइतेमा एकदम गम्भीर घाइते हामीले पहिल्यै चाहिँ भनेपछि पठायौँ। अझ
के थियो उहाँको अवस्था, के थियो? गम्भीर घाइतेलाई कस्तो कहाँ कहाँ चोट लागेको थियो?
अब हात खुट्टा जाने एक दुई ठाउँमा भाँचिए जस्तो थियो।
एउटाको त खुट्टै छुन्टियो भन्ने थियो।
अनि उहाँको त खुट्टै चाहिँ भनौँ काम नलाग्ने हिसाबले हेर्नै नसक्ने स्थितिमा थियो। अनि एकजना यस्तो गरेर उता कोल्टे फर्केर समातिराख्नु भएको थियो। अनि त्यसपछि उहाँलाई पनि एकदम सिरियस चोट थियो। चारजनालाई त तुरुन्त पठायौँ। अझ फेरि हेर्न जाने बेला एकदम टाउकोमा चोट लागेको, बलक बगिराखेको, फेरि उहाँलाई ल्याएर त्यस ठाउँमा सुताएपछि अनि स्वास्थ्यकर्मीहरूले उपचार त्यहाँ अनि अब सुई अब त्यहाँको पट्टी अट्टी अनि के के गरेर उहाँले चाहिँ भनौँ अझ तुरुन्तै स्ट्रेचरमा हालेर पालिकाको गाडीमा हामीले अझ तिनलाई पठायौँ। अनि त्यो मान्छेसँग
ल यहाँलाई बिचमा रोकेँ है। अब हामी यही बाटो आउँछौँ, तलबाट आउँछौँ मजाले यो बाटो, अघि माथिबाट यो बाटो आउँछौँ, यसरी आउँछौँ। तलबाट चाहिँ हामी आइरहेका छौँ। तलबाट आइरहँदा सबैभन्दा जोखिम ठाउँ भनेको यही हो, यो ठाउँ हो जोखिम।
यता यता
तर यो हेर्नुहोस् पहिरो, केही वर्ष अगाडि यो पहिरो गएको हो। यहाँबाट यो पहिरो गएर यहाँ पहिला चाहिँ रुखहरू थिए, पहिरोले गर्दा यो रुखहरू सबै गएका छन्। अब चाहिँ तिनीहरू अघि पनि मैले भनिसकेँ अगाडि, तिनीहरू यहाँबाट आउँछन्। यो ट्र्याक्टर चाहिँ मजाले यहाँबाट आउँछ। यो ट्र्याक्टरको छाप हेर्दा चाहिँ यो ट्र्याक्टर यहाँबाट मोडिन्छ। यो ल हेर्नुहोस्, यो ट्र्याक्टरको छाप देखिन्छ, यो यहाँबाट मजाले ट्र्याक्टर मोडिन्छ, यहाँबाट ट्र्याक्टर मोडिन्छ, एउटा टायर यहाँ लाग्छ, एउटा टायर यहाँ लाग्छ होइन।
एउटा टायर यहाँ
अनि त्यस पछाडि यो ट्र्याक्टर त्यहाँबाट सिधै आएपछि यो ट्र्याक्टर यो रुखमा जान्छ। यदि अर्को सपोर्टेड रुख हुन्थ्यो भने यहीँ रोकिन्थ्यो तिनीहरू, यो ट्र्याक्टर पनि यहीँ रोकिन्थ्यो होला। अनि यो सिधै ट्र्याक्टरले यो रुखलाई हान्छ पहिला अगाडिको भागले, त्यस्तो देखिन्छ हेर्दा। यो रुखको पुरै छाला गएको छ र यो रुखले त्यो ट्र्याक्टरले यो भागलाई हान्छ। त्यसपछि हानिसकेपछि ट्र्याक्टर चाहिँ यता मोडिन्छ, अगाडिको ऊ चाहिँ ट्रालीको जो सामग्रीहरू चाहिँ यतापट्टि खस्छ, यो साइडमा छिर्छ, यो साइडमा
यहाँ ठोकिएपछि टराली फर्कियो, यस्तो फर्किएको अनुमान छ।
ट्राली चाहिँ यो साइडमा फर्किएको अनुमान छ।
फर्किएपछि अनि मान्छेहरू इट्टाहरू कङ्क्रिट सबै त्यहीँ खसेको।
ट्राली यो साइडमा फर्किन्छ, फेरि गाडी ट्राली नछुटिएर, यदि ट्राली छुट्टिन्थ्यो भनेपछि मान्छेलाई अझ बढी घाइते हुन्थ्यो। अनि यो इट्टा जो फर्मा अनि लगायत यो सेटिङका सामानहरू अनि यो तिरपालहरू अनि यो तारहरू यसो हेर्दा चाहिँ यो मान्छेलाई चाहिँ केले मारे जस्तो लाग्छ, कहिले कसरी मरे, यो फर्माले चेपिएर मरे जस्तो लाग्छ।
यो फर्मा अनि इट्टाहरू यो बढी चाहिँ चेपिएर ती सामानहरूले नि मान्छे मरे जस्तो लाग्छ। बढी चाहिँ चेपिएर।
अनि चाहिँ हामीले चाहिँ त्यो राति चाहिँ उहाँहरूले जो घाइते हुनुहुन्थ्यो अथवा यहाँ ज्यान गुमाउनु भएको थियो, उहाँहरूलाई चाहिँ यहाँबाट हामीले यो बाटोबाट यहाँ माथि निकाल्यौँ, माथि निकालेका थियौँ। अब यो
त्यो मान्छेले के भन्थ्यो भने एउटा चाहिँ सकुशल मान्छे भेटिएको थियो, त्यसले यहाँ हाम फालेँ, यसै ठाउँमा हाम फालेँ भन्थ्यो। यहाँ हाम फालेँ, यहाँ हाम फालेर यहाँबाट झड्केर म त्यो ठोसामा ठुटामा समातेँ, त्यो ठुटा समातेर अनि आएँ। त्यसलाई सोद्धाखेरिमा हामी 13 जना थियौँ, 13 जनामा 2 जना बाइकमा गइसक्नु भएको थियो, अनि हामी 11 जना थियौँ यो गाडीमा भनेर भनिराखेको थियो।
अनि यसो कसैले दुईजनाको मृत्यु, कसैले तिनजना, हामीले चाहिँ दुईजनाको देखाएको थियौँ। तपाईँले चाहिँ हामी आउनुभन्दा अगाडि चारजना गइसकेका थिए, कतिजनाको मृत्यु? दुईजनै हो नि?
मृत्यु 2 जनै देख्यौँ हामीले यहाँ घटनास्थलमा। अब त्योभन्दा अगाडि अब उता बढेको बेला खै एकजना साह्रै गम्भीर घाइते भएको मान्छे
नै त्यो त उता घाइते लगेको कुरा उता भयो, यहाँ अन the स्पोटमा चाहिँ
नै यहाँ हामीले 2 जना भेटायौँ।
दुईजना एक्सपायर भइसक्नु भएको थियो होइन।
एकजना महेन्द्र साई भन्ने मान्छे ठेकादारकै भतिजा, अनि यहाँ माथि यो डाँडाभन्दा माथि गएर बसेको थियो।
यहाँ त्यहाँबाट अझ माथि गयो,
एकजना त्यहाँबाट उफ्रिएर उताबाट कताबाट जाने ऊ बिसोरै गएर त्यहाँ पल्थिरबाट छ बाटो या यस्तै बाटो उक्लिएको थियो। अनि पछि खोज्दाखेरिमा मान्छे कतिजना गए त हामी अनि 7जना पठायौँ। 7जना पठाइसकेपछि फेरि चाहिँ भने 7, 8, 9 अनि एकजना अझ खोज्नु पर्यो भनेर अझ छन् कि छोरा सिट्टै भनेर हामी चाहिँ भने तुरी छ्याप छ्याप्दै यता खोज्न लायौँ। खोज्दाखेरि एकजना मान्छे माथि पनि बलर निक्लिएको थियो। अनि को मान्छे हो भनेर सोद्धाखेरि ठेकेदारलाई, त्यो काम गराउने ठेकेदारलाई सोद्धाखेरि नाइ महेन्द्र साई भन्ने मान्छे भने। महेन्द्र साई भन्ने मान्छे कहाँ आउनु खोज्दाखेरिमा पछि उसले पनि नाम मेरो महेन्द्र साई नै हो भनेर भन्यो। यो माथि यो डाँडाभन्दा माथि पाल्लो छ, यता सम्म छ, त्यो सम्म त्यति माथि पुगेको थियो।
त्यति माथि गयो।
पछि एउटा कुकुर पनि ल्याएर रहेछन् त्यसै ट्र्याक्टरमा। अनि कुकुरको पनि
ए मृत्यु भयो।
ढाड भाँचिएर ऊ त्यहाँ तल त्यहाँनिर थियो। तर म हिजो बिहान आउँदाखेरि खोजेँ, यहाँ कुकुर भेटाएन।
ए कस्तो,
एकदम भोटे टाइपको कुकुर थियो, कालो। त्यसको पनि यो पछाडिको भागको यो खुट्टा चाहिँ भाँचिएको थियो, यहाँ चोट लागिरहेको थियो पछाडिको भागमा। त्यहाँनिर
त्यही त, यो नहुनुपर्ने घटना भयो, मानवीय क्षति भयो होइन, साह्रै दुःखदायी घटना हो यो।
यो दुःखद घटना हो।
तर यो रोडमा यति हेर्दा चाहिँ यो रोड त्यति चाहिँ अप्ठ्यारो पनि छैन। यो म नियमित हिँड्ने भएर हो कि यो रोडमा प्रायः म हिँडिरहने भएको कारणले मलाई चाहिँ अब यो बाइकमा हिँड्ने भएको कारणले त्यति खासै बर्खायाममा पनि हिँड्छु, तर त्यति अप्ठ्यारो चाहिँ लागेको थिएन। तर यो ट्र्याक्टर चाहिँ यो जोनी डियर भन्ने ट्र्याक्टर रहेछ, यो ट्र्याक्टरको चाहिँ पछाडिको ब्रेक फेल भयो भन्ने हल्ला छ होइन,
यो देब्रेपट्टिको कताको जाने, देब्रेपट्टिको दायाँपट्टिको ब्रेक लाग्दैन थियो भन्ने कुरो भएको छ, सुनेका छौँ हामीले चालकबाट होइन। तर यो कुना माथि त कुना कुना दबाएर ल्याएको छ, ऊ त्यहाँनिरबाट
यहाँबाट काट्यो।
यहाँबाट चाहिँ तलतिर काटेको छ। अझै पनि त्यहाँबाट कुना कुना दबाइदिएको भए, त्यो पल्लो लिकमा लगिदिएको भए त्यति चाहिँ क्षति हुन्न थियो कि भन्नेमा पनि हामी चाहिँ शङ्का आशंका
सायद त्योबाट सिधा तल जान्थ्यो भने त्यति जान्थेन, त्यो त पाल्नै पर्थ्यो।
जान्थेन। त्यहाँ त पाल्नै पर्थ्यो, त्यति चाहिँ क्षति पनि हुन्थेन त्यतातिर।
यो चाहिँ विशेष गरी साल्मोभन्दा तलतिर र यो माथिल्लो रातिमाटीको बिचमा यो गङ्गटे पानी भन्ने ठाउँमा भएको दुर्घटना हो।
गङ्गटे पानी
अस्ति भर्खर साँझ 7 बजे भएको घटना हो। यो चाहिँ नहुनुपर्ने घटना थियो, तर कसरी भयो भन्ने कुरा अब यो छानबिनकै पक्ष होला र यो विभिन्न निकायले छानबिन गरिरहनु भएको छ, यो कसरी भयो यो दुर्घटना भनेर छानबिन गरिरहनु भएको छ, त्यो पछिको पाटो होला। तर चाहिँ यो यसो हेर्दा चाहिँ यो जहाँ सानो बाटो छ त्यहाँभन्दा माथिल्लो यो यहाँनिर त फराकिलो छ नि त बाटो, त्यो सानो बाटो त्यसले पार गर्छ, त्यो मजाले त्यति सानो बाटो पार गर्छ भने यो फराकिलो बाटोमा यहाँ कसरी मोडिन जान्छ अथवा भन्न नसकेको विषय चाहिँ यो
बाटो सबैभन्दा माथि दाहिने टायर त्यसै ठाउँमा छ। यो देब्रे साइडले, देब्रे साइडको टायर यो हो, यो टायर यहाँ हो। दाहिने टायर चाहिँ भनेपछि यहाँ थियो। यो टायर साइडको टायर यहाँबाट गएछ भनेपछि देब्रे साइडको टायर
उहाँहरू उद्धारको कार्यमा लागिरहनु भएको थियो। अनि हामी पनि आइसकेपछि यसै ठाउँबाट म पनि त्यहीँ गएको थिएँ, जुन ठाउँ पछाडि भिडियो राखेको छु, यसै ठाउँमा दुईजना चाहिँ जो जहाँ इट्टा देखिएको छ त्यसै ठाउँमा दुईजनाको चाहिँ एक्सपायर अथवा मृत्यु भएको थियो, मृत्यु भएको अवस्थामा थियो भने एकजनालाई यहाँ सुताइएको थियो, मजाले घाइतेलाई यहाँ सुताइएको थियो। हामीले यहाँ चाहिँ उहाँलाई फर्स्ट
त्यसै ठाउँमा सुताइएको थियो। अझै पनि यहाँ खुन छ,
एड उहाँलाई चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ, अहिले अझै पनि यो खुनको टाँटा अझै पनि आलै छ, के गर्नु हेर्नुहोस्, यो खुनको आला अझै पनि टाटा छ,
यो खुन अझै पनि छ। यो खुन हेर्नुहोस्, अझै पनि यो खुन चाहिँ बग्यो, पानीले अझै भिजाउन बगेको छैन।
यस्तो छ।
यसरी चाहिँ
अनि चाहिँ दुईजना ऊ तल चाहिँ त्यहाँ त्यो जहाँ प्लास्टिक जस्तो देखिएको थियो दुईजना त्यहाँ राखिएको थियो। अनि एकजना चाहिँ पछि चाहिँ भेटिएको, हामीले पनि चारजना स्टेट उपचार गरेका थियौँ। यसरी चाहिँ रगत परेको थियो, उहाँको शरीरको रगत अहिले पनि उहाँको यो रगत आलै भयो, कुन कारणले भयो र कस्तो थियो यो ठाउँको बारेमा भनेर यहाँलाई जानकारी गराउन खोजेको हो। अन्यथा यो भिडियो यहाँले अन्यथा नलगिदिनु होला, यो भिडियोलाई अन्यथा यहाँले नसम्झिदिनु होला, किनकि यो भिडियोमा कस्तो के भयो भनेर यहाँलाई जानकारी गराउन चाहेको। ल हाम्रो दुईजना सरहरू पनि यही बाटोबाट जाँदै हुनुहुन्छ पार गरेर, यो बाटोबाट।
हिँडिरहेको छौँ हामी।
ल यो हो, नमस्ते नमस्ते, यो बाटोबाट हो, यसरी जान्छ गाडी चाहिँ बाइकहरू। अब त्यो गाडी कसरी त्यो साइडमा लिक गयो भन्ने, अब यो यहाँनिर त्यहाँभन्दा सानो छ बाटो, अब बुझ्न नसकेको कुरा त्यहाँ चाहिँ साख्लो फराकिलो ठाउँ छ, त्यो फराकिलो ठाउँभन्दा यहाँ त यो एकदमै सानो स्पेस छ। यो सानो स्पेसमा ट्र्याक्टर नगएर त्यो फराकिलो ठाउँमा अब यहाँ हेर्नुहोस्, यति सानो बाटो छ, यस्तो जोखिम छ, यस्तो अप्ठ्यारो बाटो छ, तर त्यहाँ गएर जहाँ चाख्लो छ त्यो बाटोमा चाहिँ त्यो टर्निङमा पनि जान्न, यो टर्निङभन्दा माथिबाटै साइड जान्छ। ल यहाँलाई मैले यो कपडा यहाँ पनि छ त सामान, यो सामान उहाँको यो गाडी एक्सिडेन्ट भएको त्यहाँ, तर यहाँ सामान पनि आइसकेको छ। यहाँ पनि एकजना मान्छे यहाँभन्दा माथि बसेको रहेछ, त्यो मान्छेले यहाँ छोड्यो।
यो मान्छे यहाँभन्दा माथि बसेको थियो।
यहाँलाई मैले यस भिडियोमा यो अस्ति साल्मको गङ्गटे पानीमा भएको दुर्घटना यो भिडियोमा देखाएको छु। अन्यथा यो भिडियोलाई नलगिदिनु होला, किनकि यो भिडियो चाहिँ यहाँहरूलाई मैले यो यहाँको अवस्था के छ र कसरी दुर्घटना भयो र कस्तो अवस्थामा दुर्घटना भयो भनेर यहाँलाई देखाउन। ठिक छ, डर त लागेको छैन नि बाटोमा हिँड्दा?
साह्रै डर लाग्यो हजुर, बाटो साह्रै कठिन छ।
कठिन छ होइन?
पछाडि जनप्रतिनिधि आउँदैछन्, उहाँहरूलाई ढोगेर कुरा गर्नु होला है सर।
को यो यहाँबाट त्यहाँबाट त्यो रुखमा आयो, यता आएको भए यता जान्थ्यो, त्यो रुखमा गएर ठोकियो पहिला, अनि त्यस पछाडि ट्रली चाहिँ यतातिर फर्कियो, यता फर्किसकेपछि यो काठभरि यतातिर खस्यो, गाडी चाहिँ त्यो सानो बुटो छ नि, त्यो सानो बुटोको बिचबाट छिरेर तल गयो, जम्प गरिदियो। यताबाट होइन, गाडी त्यहाँबाट उता छिर्यो, नै एकै ठाउँ।
यो चोट लागेको त्यसले ठोक्यो होला नि।
ट्र्याक्टर तल छ, ऊ त्यो उसको बुटा छ नि, बर्दाईको बुटा, त्यसको तलतिरपट्टि छ।
बडो गाह्रो भयो नि सर।
गाह्रो लाग्छ। ल चौकुने गाउँपालिकाको सिङ्गो जनप्रतिनिधि टिमहरू आज आएर यो अस्ति भएको दुर्घटनाको अवलोकन गरिरहनु भएको छ। यसै गरी चौकुने गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ, त्यसै गरी
नम्बर 4 का वडा अध्यक्षज्यू हुनुहुन्छ।
2 1 अनि गाउँपालिकाको उपाध्यक्षज्यू हुनुहुन्छ। त्यसै गरी अन्य विभिन्न मान्छेहरू आज चाहिँ यो
बनाइरहँदा जनप्रतिनिधिज्यूको टिम पनि आएको छ र उहाँहरू यो माथिल्लो योजनाहरूको अनुगमन गरेर फर्किँदै गर्दा उहाँहरूलाई पनि हामीले यसै ठाउँमा भेटाएर उहाँले पनि यो ठाउँको अनुगमन गर्नुभएको छ। हेरौँ जनप्रतिनिधिज्यूका कुराहरू सुनौँ।
गरिरहनु भएको छ।
अगाडि जे होस् दुईजना गए पनि अरू बिचरा बचेछन्, सबै बचाएको छ।
यहीमा नठोकिएको त आयो, सानो सानो रुखमा नठोकिएरै सट्टै आइदिए यता।
त्यो ठोकिने बित्तिकै ती खसिदियो क्या मान्छेहरू। ती मान्छे फेरि राति नभएर दिन भइदियो भने ती दुईजना पनि बच्थे कि होइन?
बत्थ्यो होला, खै फट्टा हाल्थ्यो कि।
फटकाले त रातिमा देखिने पनि नदेखिने भयो, कता पऱ्यो भने उयो भएन।
अँध्यारोमा नै दिउँसो पनि अत्तालिन्छ हजुर, पल्टिसक्यो भने त गाडी
त्यहाँ गएर यहाँ पऱ्यो त के मान्छे गाडी त यहाँ पनि लागेन क्या, यहाँ रहेछ है।
यहाँ बाहिर लाग्यो, यता बाहिर लागेर सिधै गएको क्या,
होइन, गाडी यहाँबाट ऊ त्यहाँबाट यसो जम्प गरेर यहाँ जम्प गरेको छ, यो रोडमा परेन गाडी।
जम्प गर्यो। चौकुने गाउँपालिकाको जनप्रतिनिधिज्यूले आज यो कसरी भयो त्यो दुर्घटना, नहुनुपर्ने दुर्घटना कसरी भयो भनेर यसको आज स्थल अनुगमन गर्नुभएको छ। 1 नम्बर, 2 नम्बर, 5 नम्बर, त्यसै गरी यसै चौकुने वडा नम्बर 6 का वडा अध्यक्ष ज्यू, त्यसै गरी उपाध्यक्षज्यू, अन्य विभिन्न सरकारवाला व्यक्तिहरू आएर आज चाहिँ यो यसको अनुगमन गर्नुभएको छ।
यो झोला रहेछ, म त मान्छे बनाइराखेको थिएँ कि त्यसलाई अस्ति।
यही माथिबाट खसेको थियो गाडी।
पछाडि हालिएको भिडियो चाहिँ त्यो दिन राति भएको दुर्घटनाको भिडियो हो।
केही छ अप्ठ्यारो?
ल्याएन क्या त आलस होला।
केही छ?
उ गर्छ मसाज गर्छ
लामो लामो सास लिनुहोस् है, लामो लामो सास, लामो है।
मजाले लामो सास हो त्यस्तो।
सास फेर्न गाह्रो भयो? गाह्रो त भएको छैन?
उनीहरूले त्यो पुर्याएर आइहाल्छ नि फेरि।
हेलो।
सास लिनु त, लामो सास लिनु हो, लामो लामो सास, अलि
हो अलि लामो,
थिएछ न यस्तो।
अलि लामो सास लिनु पर्यो। दुखिरहेछ एकदम? ल केही हुन्न, केही हुन्न, लामो सास लिनु।
अलि अलि छड्के भयो।
यहाँ माथि यता चोकमा जानु त,
नाथे
02 कर्णाली प्रदेश 02001 0283 283 कर्णाली प्रदेशको 02001
बढाउनु माथि गयो, जानु माथि। यो समा त ओइ
चोट लागेको छैन।
बाँचेको केटा त्यतिको त अलि
एउटा मात्रै
पाल्छ पाल्छ।
पन्जा लगाउनु न, हेर त लाइट।
यो दुईटा हुन्छ
ल
गरौँ कि
नै सकिन्न
ट्र्याक्टर एक्सिडेन्ट हुँदा भएको घटना हो यो। यति बेला सम्पूर्ण फोर्स उहाँहरूलाई उद्धार गर्नमा लागिरहनु भएको छ।
डोरी छैन,
दुई चारवटा इँटा छोडेर आए पनि हुन्छ त यार।
यो ट्र्याक्टर कोइरलबासबाट बनाएर फर्किँदै गर्दा
ऊ छ त्यता हँसियार केही छ कि हेर्नु त। ए मोबाइल उसैको होला।
यो उहाँको मोबाइल
ओहो
मोबाइल अलिक दिँदैन पर्छ यार,
घरबाट फोन आएको होला होइन, कस्तो यार।
बिचरा फोन अघि बजिरहेको थियो
अघि बजिरहेको थियो अरे।
ए यहाँ बजेको थियो
तर त्यो साउन्ड आउँछ होला होइन।
हजुर, साउन्ड।
बिचमा एउटा बिचमा फेरि अर्को घटना देख्नु नपर्ने घटना देखियो, अब के गर्नु।
ओहो आज जीवनको पहिलो यो उहाँहरू चाहिँ स्कुलको काम होइन, कोइरलबास स्कुलको काम भ्याएर अब आफ्नो घरतिर जाँदै हुनुहुन्थ्यो। उहाँहरूको घर बाबियाचोर होइन,
होइन
चतुरे
कहाँ छ?
चतुर
चतुरे, चतुरे भन्ने
कोही चतुरे कोही उहाँको बड्डीचरको पनि रहेछन् एकजना।
बाबियाचोर, बड्डीचोर र चतुरेको भन्ने खबर आएको छ। उहाँहरू चाहिँ यो गाडीमा कोइरलबासबाट फर्किँदै गर्दा एक्कासी गाडी यो त्यो माथि बत्ती बलेको ठाउँबाट यो
ल अब यसलाई डोरीले बाँधौँ होइन त। अर्को छ
डोरी अर्को यही डोरीमा के हो होइन, यो डोरीलाई भन्दा
यहाँबाट तल गाडी चाहिँ ऊ तल खसेको छ।
यस्तो गरौँ
पनि
सम्पूर्ण यो यसको डिस्टान्स
साथी हो, यसलाई अब माथितिर खिचौँ।
यसलाई माथि पुर्याएर तर त्यो अनि यही कपडा लिएर आउनु
200 मिटर, 200 मिटर तल बलेको यो गाडी हो।
होइन तलतिर गाह्रो हुन्छ सर,
यताबाट बाटो छैन भने
यो
त्यसो भए यसो गरौँ, तानौँ
लामो रहेछ भने यसलाई पनि बिच होइन, बिचमा पनि बानौँ,
ऊ गोल्फ छालो भनौँ न,
पर्दैन।
तिनतिर बानौँ, तिन ठाउँ।
नै सिधै तान्नु पऱ्यो त माथिबाट
एउटा मान्छे कहाँ गयो कि यार,
सबै सामान बसेको इँटा पनि लिएर आइदियो क्या, के भन्नु।
सबै। यो उहाँहरूले अलिकति यो सरियाहरू छ है, अलि यसो चोट लाग्ला, आफू चाहिँ बचेर काम गर्नु पऱ्यो है।
कलमा झोला राख्दै झोला सोला यिनीहरू कपडा होला, त्यहाँ केही सामान होला,
एउटा मान्छे कहाँ गयो कि, एउटा
हजुर
पैसा होला, त्यो झोला सर
मान्छे
एउटा मान्छे भेटियो भने त तल हलदार साहबले भन्नुभयो त, खै तल भइसक्यो सबैजना पुग्यो भन्नुहुन्छ त।
त्यो झोला मान्छेपट्टि हाल्ने यिनीहरू।
कतिजना हो?
यसो गरौँ त साथी हो, एकजना बिचमा समात्यो, एकजना त्यहाँ समात्यो, एकजना
11?
सकिन्छ?
एकजना कहाँ छ?
त्यो त नभएर त
होइन होइन, यहाँभित्र छ।
रसी हुनु पऱ्यो नि त, यो रसी तान्दैन धम्दैन बिग्न छैनन्।
कहाँ?
कहाँ छ भन्नुभयो?
यहाँ आउनु न। कहाँ? यहाँ तल छ मान्छे? यो ए कपडा रहेछ, कपडा।
होइन क्या त पट्टा हो यार, मान्छे अघि हेरिसक्यो तलसम्म गएर।
कपडा
केले यो सर यो रसी तानौँ नि त, डबल बनाऊ।
रसी पर्दैन, छोडिदिनु सर।
बोकौँ बोकौँ बोकौँ, लैहाल।
बाँध्नु भयो भने चाहिँ तल बाँध्नु न।
हातले त अप्ठ्यारो छ, पुरै रगतै रगत छ, हातले त सम्हालेको छैन, बाटो नै अप्ठ्यारो छ जस्तो होला।
होइन अलिकति मान्छे आउन सरहरू।
रातको समयमा यो कोइरलबासबाट आउँदै गर्दा यो रातिको समय भएको कारणले गर्दा यहाँ उहाँहरूलाई उद्धार गर्न पनि एकदमै कठिनाइ भइसकेको छ।
तलमा ग्लोभ्स लगाउनु पर्छ हातमा,
बाटो एकदमै अप्ठ्यारो छ। ऊ माथिबाट यो माथि उहाँहरू आइरहनु भएको ठाउँदेखि यो बत्ती बालेको ठाउँदेखि लिएर, ए ढुङ्गा नफाल्नु है माथिबाट, अनि यो तल लाइट ल ल
यस्तो घुमाएर पनि लाउन सकिन्छ कि यो झ्याङबाट यस्तो यस्तो बाटोबाट सर्के सर्के यो हामीलाई त हेर्नु आयो हाल्यो
त्यसरी
ल ल ल
सामान
यताबाट खोइ देखाउनु त बाटो
यहाँबाट यहाँबाट
यताको बाटो पनि ठिक छ।
अनि यो बाटो ठिक छ कि यो बाटो
हो त्यस्तो छ कि नै यस्तो घुम्ने
ए केटा ल यता आऊ, यता।
होइन यस्तो गरौँ ल, यही बाटो मान्छे लागिसकेको छ ल।
ए ल यहीँबाट ल ल ल ल ल ठिक छ ठिक छ, म लाइट देखाएँ है। अलि तल आउनु पऱ्यो।
भिरमा गएर बसे आर्दा सकुशल छ, सकुशल एकजना बसे आर्दा भिरमा गएर।
अँ हो यहाँ आउनु, यहाँ तल तल आउनु पऱ्यो।
एकजना मान्छे त्यहाँनिर आउन साथी हो, कस्तो नेग्लेक्ट गरेर काममा यार।
ए तल आउन
सन्दीप भाइ तल जाऊ त, यता आइज त।
भाइ तिमी त्यहाँ जाऊ त, ल ल तान भाइ, ल तान तान, ल तान त्यहाँ, ल तान भाइ,
तपाईँ तल जानु, त्यहाँ तल
यसरी।
बिस्तारै बिस्तारै, एकैछिन है, एकैछिन है, एकछिन नाच्नु,
ए चोट लाग्छ, चोट है, चोट लाग्छ, यसलाई फाल्नु पहिला उता साइड।
एकैछिन है,
ल ल ल त बिस्तारै है।
एकजनाले माथि हात तान्ने, एकजना माथि
हो
एकैछिन है, एकैछिन नाच्यौँ है, नआत्तिउँ, आत्तिने काम हुँदैन।
बिस्तारै बिस्तारै लाइनलाई।
एकैछिन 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 पख भाइ, ल जान्छ हजुर।
सन्दीप भाइ हात समात्छ ट्याक्क सरको।
एकजना हो हात हो।
ल हात समात्छ, माथि केही छैन, हल्का माथि बढ अझ। एकैछिन है, एकैछिन एकैछिन टोली
एकैछिन नाच्यौँ है, सबैजना हात समात ल।
यता तलतिर एकजनाले अर्को हात समाउ, अर्कोले अर्को हात समाउन। छोड्दे छोड्दे चप्पल छोड्दे,
ल्याएर
यहाँ छोड्दैन, अहिले आउने हो।
तल तल है, तल अलि उठाउँछ हेर्नु हल्का अड्डेर दाइ।
ओए आफू अड्डिएर है, पहिला पहिलो आफू अड्न्यौ, त्यसपछि। ओहो कस्तो यार ढुङ्गा होला,
नकटेर हो कि होइन?
त्यही त होला। ए तल उता जाऊँ है,
नफाले त्यहाँ छोडिदेऊ यार, किन फाले खाने?
त्यहाँ छोड्देऊ नफाल, मान्छे छन् कि हेरेर होला कि? ए त्यहाँ मान्छे छन् कि हेर्ने होला। यो छ त, यो ल्याउनु लागेको कहाँ कहाँ? ए यो तल त छैन नि,
यी दुईजना मात्रै हो यहाँ मात्रै।
यी अब फटाल्न सकेन न केही गर्न सके होला नि बुढापाखा यार, घसल्याक्क गइगयो क्या बुढाहरू।
तिनजना मान्छे त यार।
एउटालाई त भने मैले त्यो गाडी पहिलो टायर जाने बित्तिकै मैले फटालेँ भनेको। चप्पल खोल्नुपर्छ यार,
दाइ यहाँ दाइ यहाँबाट जानु, यहाँबाट जा क्या, उ यताबाट घुमेर जा क्या।
यहाँबाट समाउनु पर्यो त यार भाइ, त्यहाँ गएर के काम? ल ल हात हात
म त्यहाँ आउँ?
ल आइज यहाँबाट म तानिदिन्छु।
म त ल ले ले ल माथि समाउन हात
बिस्तारै बिस्तारै बिस्तारै
है, कोही नछोड है, कसैको हात कसैले नछोड है।
नछोड है, हात नछोड,
ल ल ल
आनन्द आनन्द आनन्द
ल ल रोक रोक, एकछिन एकछिन, होल्ड होल्ड होल्ड, पछाडिको होल्ड होल्ड पछाडि।
भाइ राम्रोसँग समात।
कलमल कामै त्यस्तै हुन्छ यार यो यार।
ल्याउनु त हजुरको।
अरूले ल्याउनु आफै जाने जस्तो हुन्छ।
अङ्कलजी, अङ्कल भनौँ न।
ल भाइ ल कल्पनालाई
ल बनाइदिएको छु।
हल्का पावर।
ल ल ओ यार
यो अलिक ज्यालो रहेछ नि।
अलिक बुढो मान्छे हुन् कि, बुढो मान्छे हुन् बिचरा, घरमा के बित्यो
हल्का उति रहेछ।
होइन कि अहिले
अनि म बनाइरहेको छु, कल ब्याक गरिदिनु गरिदिनु।
उठाउनु भयो
गाडी लाइट साइट पुरै बोलाएको थियो यार।
अस्थमा सस्थमा गरेर अक्सिजन
कसलाई धुने अरू कोही?
ल ल ल बनाउँ त
ए उसलाई
ल ल बनाऊ, झ्याउझ्याउ हाल न।
जना
यसलाई हालौँ।
हात धुनु पर्दैन अब, तलै गर।
निकाल्यो, माथि गरौँ, टाउको माथि गरौँ।
माथि
ल यो उठाऊँ त चारजना।
जना गर्ने तल छ
ल आउनु न।
ल धेरै समात पछाडि को जाने?
ल दुईजना आउन।
अब त्यो पनि ल्याऊँ त स्टेचर।
वीरेन सर, वीरेन सर।
बाइक पनि
उठाउँ त। ओइ देवेन दाइ, ओइ फर्कन, बाइक लगेर जाउँ अब, किन आउनेहरू दोबारा?